गाइज, आज चाहिँ म खसीको मासु किन्नलाई चाइनिज स्टोर जाँदैछु। बाहिरको मौसम एकदमै खराब छ जस्तो लागिरहेछ र म हिँड्दै जान्छु अब। अनि एक्ज्याक्ट कहाँ हो चाहिँ मलाई थाहा छैन। दुईचोटि म पुग्न चाहिँ यहाँ लिज ओनर विपिन ब्रदरसँग पुगेको, तर एक्ज्याक्ट कहाँ हो भन्ने चाहिँ मलाई अझै पनि थाहा छैन। यताको बाटोबाट गए जस्तो लाग्छ, त्यताको बाटो म्याप हेर्दै जानु पऱ्यो, हिँड्दै हिँड्दै जानु पऱ्यो, साइकल लिएर जान्न। अनि खसीको मासु पाउँछ पाउँदैन आज चाहिँ। म चाहिँ भर्खर अहिले 11 बजी उठेर अहिले 12 बजिरहेछ अहिले चाहिँ। खाना पनि खाएको छुइनँ, चिया सिया खाएँ, झर्नाले चिया बनाएर कलेज गएको रहेछ। ऊ आउँदा चाहिँ खसीको मासु रेडी बनाऊँ भन्ने मेरो टार्गेट छ। उसलाई खसीको मासु एकदमै मनपर्छ। अब let's see, हेरौँ खसीको मासु पाउँछ पाउँदैन। म चाहिँ अहिले चाइनिज स्टोर लागेँ त। म चाहिँ अहिले घर बाहिर निस्केँ, तर एकदमै वेदर चाहिँ पुरै यस्तो रहेछ, पुरा स्नोफल हुँदैछ। स्नोफल हुँदैछ। अब चट्ट लाएर यस्तो गेटअपमा चाहिँ टक्क टोपी सोपी लाउने, निहुरिने, सर्ट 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 हिँड्दै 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 जाने। त्यसो हुँदाखेरि भिजिँदैन, नत्र स्नो कता कता कुना काप्चामा छिर्यो भने भरेसम्ममा वाटर हुन्छ र सबै भिजिँदो रहेछ क्या। ल जाउँ है त। यस्तो छ बाहिरको माहौल। यहाँ क्यानाडामा चाहिँ कस्तो हुन्छ भन्दा, यो बाटो मेन जुन बाटो छ यो एभिन्यू भन्छ, सानो गल्लीहरू यस्तो हुन्छ। यो गल्लीहरू चाहिँ हिउँ सोर्छ क्या। अब सबै यहाँ बाटोको हिउँहरू सोर्छ। अनि यो बाटो हिँड्ने यो पेडेस्ट्रियल जुन वे हुन्छ नि, बटुवा हिँड्ने ठाउँ, त्यसको पनि हिउँ चाहिँ सोरेको हुन्छ। यो बाटो चाहिँ यहाँको गभर्मेन्टले, लोकल गभर्मेन्टले सोर्छ होला, तर यो जुन बटुवा हिँड्ने ठाउँ छ, यो चाहिँ मान्छेले आफ्नो घरको अगाडिको आफैले सोर्नु पर्दो रहेछ। अनि सोरेन भने के हुन्छ भने, जस्तै म हिँडिरहेको छु, मेरो अगाडि चाहिँ पुरा हिउँको थुप्रो छ भने त्यो घरको मान्छेलाई चाहिँ मैले कम्प्लेन गर्न मिल्दो रहेछ क्या। यहाँनिर कम्प्लेन गरिदियो भने फाइन दरो हनाउँदो रहेछ। त्यो भएर उनीहरूले आफैले सोर्छन्। हाम्रो पनि हामी बसेको घरको अब हामीले पनि सोर्नुपर्ने हुन्छ हिउँ धेरै भयो भने। बाटोको चाहिँ परेन, बाटोको चाहिँ पर्दैन, किनकि बाटोमा चाहिँ अब यहाँकै लोकल गभर्मेन्टले होला सोर्छ, तर यस्तो यो फुटपाथ चाहिँ सोर्नुपर्छ। अनि घर आँगन पनि सोर्नुपर्छ। जुन यस्तो सबै परेन, तर यो गाडी राख्ने ठाउँहरू यो अलिकति बढी भएपछि सोर्नुपर्ने हुन्छ। यदि सोरेन र कसैले कम्प्लेन हानिदियो भने हेभी फाइन लगाउँदो रहेछ। म चाहिँ यो बाटै बाटो अब चाइनिज स्टोरतिर जाँदैछु। पुरा स्नोफल भइरहेको छ, मेरो निकै भिजिसक्यो। यस्तो छ, let's see. म चाहिँ अघि आउँदै गरेको बाटो चाहिँ 1 मिनटमा त्यो स्टोर पुग्थेँ क्या, तर अहिले मेरो घुमाइ भयो। किन भन्दा त्यहाँनिर जेब्रा क्रसिङ नै थिएन। जेब्रा क्रसिङ नभएपछि त्यहाँबाट क्रस गर्ने कुरा आउँदैन सर्टकट। अनि नेपालमा भए त कुद्दै कुद्दै हामी क्रस गर्थ्यौँ होला। यहाँ त कानुन दह्रो छ। यहाँ कानुन दह्रो भएपछि कसैको बाउको केही लाग्दैन रहेछ क्या। किन पनि त्यस्तो छ भन्दा यहाँ यसो हेर्छु म बाटामा, कसैले फोहोर फालो बाटामा भने त्यहाँ के लेखेको हुन्छ भने $10,000 फाइन लेखेको हुन्छ। अनि $10,000 फाइन भनेको मतलब त नेपाली त लगभग 10 लाख नै हो। एकचोटि फोहोर फ्याल्दाखेरि नेपाली 10 लाख रुपियाँ तिर्नु पर्छ भने कसैले फोहोर फ्याल्छ होला त? हो, कानुन दह्रो भएपछि कसैको बाउको केही लाग्दैन रहेछ। अहिले 1 मिनटमा पुग्ने बाटोमा म अब 20-30 मिनट घुम्नुपर्ने हुन्छ, किनकि त्यहाँ जेब्रा क्रसिङ नै थिएन। अब जेब्रा क्रसिङ नभएपछि कुदेर नेपालको जस्तो कट्न मिल्दैन, यहाँ त सबै देखिरहेको हुन्छ, भरे दह्रो फाइन हनाइदिन्छ। $500 मात्र फाइन हनायो भने पनि नेपाली 50,000 जति हुन्छ। त्यो भएर अनुशासनमै हिँड्न बेटर छ। नेपालमा थियो भने त ए 500 रुपियाँ तिर्ने हो कुद्ने हो भनिन्थ्यो होला, तर यहाँको $500 त नेपाली त 50,000 हो।
मैले जानिनँ, गल्ती गरेँ, एकचोटि माफ भन्न नि पाइँदैन। त्यो भएर अब मलाई 30 मिनट जति हिँड्नुपर्ने हुन्छ। भर्सक गुगल म्याप हेरेर सर्टकट आएको, तर भने जस्तो भएन। यस्तो छ यहाँको। खासै मान्छेहरू हिँड्दैनन् यस्तो बेलामा, पुरा स्नो परिरहेको छ। अनि तर के छ भन्दा बाटोको स्नो चाहिँ सोरेको हुन्छ क्या, बटुवा हिँड्ने ठाउँको चाहिँ। बटुवालाई यहाँनिर फुटपाथमा हिँड्नेलाई फर्स्ट प्रायोरिटी दिन्छ। नेपालमा चाहिँ फुटपाथमा हिँड्नेलाई प्रायोरिटी दिँदैन, खासै हेप्छन्। भर्सक बाइक कुदी गाडी कुदी पनि हिलोहरू छेपेर कुदिरहेका हुन्छन्। तर यहाँ चाहिँ यो पैदल यात्री भनेको चाहिँ यहाँको राजा हो, ढुक्कले हिँड्ने हो, रुल्स फलो गर्नुपर्छ, जहाँ पाए त्यहीँबाट क्रसिङ गर्नु हुँदैन, ठ्याक ठ्याक गाडी रोक्छ। त्यो चाहिँ एकदम दामी छ क्या, सिस्टममा चलिसकेपछि सब दामी हुँदो रहेछ क्या, यस्तो छ। म चाहिँ चाइनिज स्टोर आइपुगेँ। यहाँ चाहिँ म यो चाहिँ खसीको मासु सेक्सनमा आएँ। यस्तो छ चाइनिज स्टोर चाहिँ। यहाँ कसैको भिडियो चाहिँ खिच्न पाइँदैन, यहाँको रुल्स अनुसारले कसैको पर्सनल भिडियो चाहिँ खिच्न पाइँदैन। यहाँ म मासुको दाम सोध्छु र मासु लिएर जान्छु। यो खसीको मासु नै होला, एकदम फ्रिजिङ गरेको मासु छ। खसीको मासुको प्राइस चाहिँ पर एलबी भनेको 450 ग्रामलाई चाहिँ 8.99 पर्दो रहेछ। मैले 1 एलबी भनेको 450 ग्राम खसीको मासु नेपाली प्राइस भनेको चाहिँ 900 रुपियाँमा लिएको छु। अब म यो बिल पे गर्छु र रुमतिर लिएर जान्छु। मासुको प्राइस चाहिँ कति पर्यो भन्दाखेरि $10.79 पर्यो, भनेको 1069 79 रुपियाँ पर्यो नेपाली। मासु चाहिँ एकदम राम्रो छ, ह्याकुलो ह्याकुलो जस्तो छ, बोनलेस हो कि भनेको बोन रहेछ, तर मासु राम्रो छ। यहाँ चाहिँ खसीको मासु पनि पाउने भएकोले गर्दा यहाँ अस्ति चाल पारेर म यहाँ आएको। अब अहिले चाहिँ म रुम जाँदैछु। अनि यस्तो छ। अब गएर रुममा गएर मौसम यस्तो चिसो छ, चट्ट स्नो परिरहेको छ, तातो मासु बनाउने। यो कति कति ग्राम मासु छ भन्दाखेरि हाम्रो त नेपालमा त केजीमा चल्छ, यहाँ एलबीमा चल्छ। यो 1 एलबी मासु हो भनेको लगभग 475 होइन 453 हो कि 50 ग्राम, आधी किलो पनि छैन यो मासु। त्यसलाई नेपाली कति पर्यो भन्दाखेरि 1079 रुपियाँ पर्यो। गाह्रो छ क्या खसीको मासु खानलाई यहाँनिर। अब यो बाटो त सर्टकट छ नि, तर जेब्रा क्रसिङ नै छैन, फेरि घुम्नुपर्ने हुन्छ। त्यो भएर म यताकै बाटो अघि आएकै 30 मिनटकै बाटो जान्छु। यो बाटो त म 2 मिनटमै रुम पुग्छु। अब रुल्स फलो गर्नै पर्छ यहाँ त। ओके, रुमतिर लागेको म अब। अहिले घर आइपुगेँ। अब यो खसीको मासुलाई चाहिँ म के गर्छु भने चट्ट लाएर सिटी लगाउँछु, एक दुई सिटी लगाएपछि अनि निकाल्छु र मजाले भुटेर ग्रेभी बनाउनु पऱ्यो। म चाहिँ रसभन्दा पनि अलिक ग्रेभी नै प्रिफर गर्छु, तर त्यस्तो स्ट्रङ ग्रेभी होइन। खसीको मासुमा त्यस्तो बाक्लो ग्रेभी पनि मन पर्दैन, हल्का ग्रेभी बनाउँछु। अनि झर्ना चाहिँ 4 बजी मात्र आइपुग्छ अरे यहाँ, 4-5 बजीतिर। मैले खाना चाहिँ खाएको छुइनँ, अब यही मासु सासु पकाएर खानु पर्ला। त्यो मासु अलमोस्ट रेडी भयो, मजाले सिटी हानेर मजाले भुटेर दामी भयो। झोल मनपर्छ कि भनेर, मलाई चाहिँ खासै झोल चाहिँ याद लाग्दैन, मलाई त्यस्तो मनपर्छ। यहाँ चाहिँ झोल मजाले जाडोमा तातो झोल झर्नालाई मनपर्छ कि भनेर बनाइदिएको। म चाहिँ झोल त्यति साह्रो प्रिफर गर्दिनँ, मलाई चाहिँ भुटेकै मनपर्छ।